अमेरिकाको डालस टेक्सासबाट एउटा नेपाली परिवारको अत्यन्तै दुखद खबर आएको छ। डालसमा बस्ने एकजना 53 वर्षीय पुरुषले आफ्नै श्रीमती, 37 वर्षीय श्रीमती र त्यसैगरी 3 वर्षका नाबालक छोराको गोली हानी हत्या गरी आफैले आफैलाई पनि टाउकोमा गोली हानेर आत्महत्या गरेको अत्यन्तै दुखद खबर अमेरिकाको डालसबाट आएको छ। विभिन्न सञ्चार माध्यमका अनुसार घटना लोकल टाइम अनुसार शनिबारको राति 2 बजेर 10 मिनटमा घटेको थियो भने गोली लागेकी रञ्जना अनि त्यसैगरी नाबालक बच्चा प्रनिशको घटनास्थलमै मृत्यु भएको थियो भने गोली हान्ने ललितको घटनास्थलबाट हस्पिटल लैजाने क्रममा मृत्यु भएको भनेर पुलिसले जनाएको छ। नेपाली सोसाइटी टेक्सासका अनुसार गोली हानी हत्या गर्ने ललित प्रधान एक्स भुटनिज रिफ्युजी रहेका थिए भने गोली लागि मृत्यु हुने रञ्जना श्रेष्ठ चाहिँ नेपाली नागरिक रहेको भनेर नेपाली सोसाइटी टेक्सासले जनाएको छ भने ललित प्रधान धेरै समयदेखि डिप्रेसनको बिरामी थिए भनेर विभिन्न सञ्चार माध्यमहरूले जनाइरहेका छन्।